आदरणीय सम्पूर्ण साथीलाई नमस्कार गर्न चाहन्छु। टिसिएससी गोर्खा युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज भने मैले कक्षा 7 को गणित विषयको चाहिँ प्रश्नपत्र कसरी निर्माण गर्ने भन्ने विषयमा त्यो नमुना सेट तपाईहरुको बीचमा ल्याइरहेको छु। टपिक्समा सब्जेक्ट म्याथमेटिक्स लेख्नुहोस् अनि फुल मार्क्स 50 लेख्नुहोस्, क्लास 7 लेख्नुहोस्, टाइम चाहिँ 2 आवर्स लेख्नुहोस्। सबै प्रश्नहरू अनिवार्य छन् भनेर चाहिँ all the question are compulsory भनेर लेख्नुहोस्। अनि प्रश्न नम्बर 1 मा लेख्नुहोस्, दिएको समूह A equals to 1 2 3 1 2 4 8 16 लाई अध्ययन गरी निम्न प्रश्नको उत्तर दिनुहोस्। यस्तो प्रकारको प्रश्न आउँछ। उक्त समूह निर्माण विधिबाट जनाउनुहोस्, हैन, समूह निर्माण विधिबाट जनाउनुहोस् भनेर आउँछ। उक्त समूह सीमित समूह वा होइन कारणसहित लेख्नुहोस्। समूह एसँग समूह दुईले हुने कुनै एउटा समूह लेख्नुहोस्। यस्तो प्रकारको प्रश्नहरू चाहिँ तपाईहरुले क्रिएट गर्न सक्नुहुन्छ। कुशलले स्वागत स्टेसनरीबाट 10वटा कलमलाई जम्मा 1200मा किनेछ। यदि 10वटा कलम बेच्दा पसलेलाई जम्मा 100 रुपियाँ नाफा भएछ भने पसलले कति कलम एउटा कलम कतिमा किनेको रहेछ? यस्तो प्रश्नहरू। नाफा प्रतिशत पत्ता लगाउने सूत्र लेख्नुहोस्। यदि कुशलले आयुषलाई 6वटा र अर्पणलाई 4वटा कलम दियो भने आयुष र अर्पणले पाएको कलमलाई भिन्नमा व्यक्त गर्नुहोस्। यस्तो प्रकारको प्रश्नहरू चाहिँ सोध्न सक्छ, हामीले चाहिँ तयार पार्न सक्छौँ। श्री ज्ञान मन्दिर नमुना माविकोमा भएको हाजिर जवाफ प्रतियोगितामा प्रत्येक सही उत्तरका लागि +5, प्रत्येक गलत उत्तरका लागि -1 र उत्तर नदिएमा 0 दिने नियम रहेछ भने हाजिर जवाफ प्रतियोगितामा सहभागी निलो सदनको 15वटा सही जवाब 11वटा गलत जवाब दिँदा 12वटाको उत्तर नै दिएनछ भने कति अङ्क प्राप्त गरेछ? निलो सदनले प्राप्त गरेको अङ्क वर्ग सङ्ख्या र घन सङ्ख्या दुवै हो। तर्कसहित गणना गर्नुहोस्। यस्तो प्रश्नहरू चाहिँ तपाईहरुले चाहिँ निर्माण गर्न सक्नुहुन्छ है त। त्यस्तै गरी रन्जुलाई उनका बुवाले, त्यसै गरी यता पनि रहेछ एउटा, यस्तो भन्न सक्छौँ। 80, 90 र 120 लाई निश्चय भाग्ने सबभन्दा ठुलो सङ्ख्या कुन हो? मसँग लगाऊ हैन। रन्जुलाई उनका बुवाले 6000 दिनुभएछ हैन। उनले 3 भागको 1 भाग रुपियाँले किताब किनिन्, 4 भागको 1 भाग रुपियाँले कपडा किनिन्, 5 भागको 1 भाग भ्रमण खर्च गरेछन् भने उनले कुन शीर्षकमा बढी खर्च गरेछिन् हैन? यस्तो प्रकार सोध्न सकिन्छ। जम्मा कति रुपियाँ खर्च गरेछिन्, कति रकम बचत गरेछन् हैन। भिन्न 2.7 भन्दा भिन्न 3.7 कति प्रतिशतले बढी वा घटी हुन्छ तुलना गर्नुहोस्। यस्तो प्रकारको प्रश्नहरू चाहिँ सोध्न सकिन्छ है तपाईहरुलाई। बजारमा एउटा क्राफ्ट कापीको मूल्य 18.50 पर्दछ भने यस्तै 5वटा कापीको जम्मा मूल्य कति पर्छ हिसाब गर्नुहोस्। 12 जना मानिसले एउटा खेत खन्न 20 दिन लगाउँछ भने सोही खेत 8 जनाले खन्न कति दिन लागेको छ? कामदारको सङ्ख्या र कामदार बीच लाग्ने विचरण कस्तो हुन्छ हैन? 5.85 0.5 को इष्टुमाथि बार छ, यसलाई भिन्न बदल्नुहोस् हैन। एउटा पूजा कोठाको क्षेत्रफल यति छ, 2a square plus 9a plus 24m square छ। उक्त कोठाको लम्बाइ a plus m भए उक्त कोठाको चौडाइ कति हुन्छ? यदि एक्सको मान 3 भए है, 3 भए वास्तविक कोठाको लम्बाइ चौडाइ उचाइ कति हुन्छ पत्ता लगाउनुहोस्। तलका प्रश्नको उत्तर दिनुहोस्। ए माइनस बीको होल स्क्वायर विस्तार रूप लेख्नुहोस्। यस्तो प्रश्नहरू चाहिँ क्रिएट गर्न सक्छ है। यदि x plus y plus z बराबर 0 भए प्रमाणित गर्नुहोस्। यो जहिले सोध्ने प्रश्न, यस्तो प्रश्नहरू सोध्न सकिन्छ। के सबै पूर्ण सङ्ख्याहरू समानुपातिक हुन्छन्? कारणसहित लेख्नुहोस्। -x -5 र -3लाई रेखाचित्र कुलन गरी लेख्नुहोस्। बिन्दु जे -4 4 के 4 4 एल 4 -4 र एम एउटा वर्गका शीर्ष बिन्दुहरू हुन् भने यसलाई चाहिँ कमा बिन्दुले लेखाचित्रमा अङ्कित गर्नुहोस्। बिन्दु एमको निर्देशाङ्क लेख्नुहोस्। बिन्दु जे के को लम्बाइ कति हुन्छ? तल दिएका चित्रहरूको वर्ग र आयतको आयत एबिसिडी हुन् हैन। यस्तो प्रश्नहरू चाहिँ सोध्न सक्छ। वर्ग आयतको कुनै सम्बन्ध लेख्नुहोस्। एबिसिडी छन् हैन। तलको जस्तै तालिका बनाएर माथिको चित्रको आधारमा खाली ठाउँ भर्नुहोस् हैन। डायग्राम नाम ए बी बिटी र एसी परिणाम के हुन्छ दुइटै नाप्ने हैन। कन्क्लुजन के आयो?
एङ्गल एबिसी बराबर 60 डिग्री, एङ्गल एसिबी बराबर 45 डिग्री र बिसी बराबर 60 डिग्री भएको एउटा त्रिभुजको रचना गर्नुहोस्। चित्रमा देखाएको त्रिभुजहरू अनुरूप हुनु वा होइन के हो, कारण लेख्नुहोस्। दिएको समकोणी त्रिभुज थाहा नभएको भुजाको चाहिँ नाप पत्ता लगाउनुहोस्। यस्तो प्रकारको प्रश्नहरू चाहिँ सोध्न सक्छ। सँगै चित्रमा एक्सको मान पत्ता लगाउनुहोस्। यो चाहिँ एक्सको मान कति हुन्छ हैन। कक्षा 7 का विद्यार्थीहरूलाई चाहिँ कोभिड-19बाट बच्नको लागि सुरक्षाको साधन प्रयोग गर्नुपर्छ भन्ने सोधेको प्रश्नको प्रतिक्रिया यस प्रकार पाइयो हैन। मास्क 30वटा, सेनिटाइजर 20, फेस लिन्ट 18, पन्जा ग्लोभ्स 16, साबुन 25 हैन। यस्तो प्रश्नहरू। माथिको जानकारीको स्तम्भ चित्रमा प्रस्तुत गर्नुहोस् हैन। अनि जम्मा चाहिँ कति विद्यार्थी सङ्ख्या रहेछ। यस्तो प्रकारको प्रश्नहरू चाहिँ हामीले चाहिँ क्रिएट गर्न सक्छौँ है। तपाईँहरूलाई चाहिँ यो यसको आधारबाट प्रश्न निर्माण गर्न सक्नुहुन्छ है त।